रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
तपाई परमेश्वरको हातको सिप हुनुहुन्छ। नमस्ते तथा जय मसीह। एफिसी 2बाट उत्साहजनक सन्देशका साथ म जनी उपस्थित भएकी छु। मलाई थाहा छ कि तपाईले एफिसी 2:10 पदलाई धेरै पटक पढ्नु भएको छ, जहाँ लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौं। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। एक दिन म एउटा मण्डलीमा जाँदै थिएँ र पास्टरले यही बाइबल पदलाई उद्धृत गरे। उनले व्याख्या गरे कि हातका सिपका लागि प्रयुक्त ग्रीक शब्द चाहिँ पोइमा हो। यसको अर्थ हुन्छ कि हामी परमेश्वरको हातले बनाइएका कला हौं र यो सृजना गर्नमा उहाँ धेरै आनन्दित हुनुहुन्छ। त्यसपछि यी पास्टरले मण्डलीका हामी सबैलाई उभिएर अगाडि बढ्न र हाम्रो नजिकै बसिरहेको कसैलाई छुन उत्साह दिए। उनले भने, जय मसीह भन्नुहोस् र यदि तपाईँ उसित हात मिलाउन सक्नुहुन्छ भने उसको काँधमा धाप मार्नुहोस्। एकअर्कालाई जय मसीह भन्दै काँधमा धाप मार्दै सबैले खुसी साथ पास्टरको कुरो पालना गरे। जब मण्डलीलाई बस्न भनियो, उनले भने, प्रिय मित्र हो, तपाईँले यो थाहा पाएको म चाहन्छु कि तपाईँले भर्खरै परमेश्वरको हातको सिपमध्ये एकजनालाई छुनु भएको छ। तपाईँले उहाँको कला अर्थात् परमेश्वर आफैले बनाउनु भएको हस्तकलालाई छुनु भएको छ। वाह! कुनै कारणले गर्दा त्यो सानो अभ्यासले एफिसी 2 अध्यायलाई मेरा लागि जीवन्त बनाइदियो। तपाईँ केवल कलाको काम हुनुहुन्न, परमेश्वरले सृजनात्मक काम गरिरहनु भएको छ जसले तपाईँलाई उत्कृष्ट कला बनाउँछ। तपाईँ साधारण चित्रकला जस्तो हुनुहुन्न, तपाईँमा केही पनि साधारण छैन। तपाईँ असाधारण हुनुहुन्छ किनकि परमेश्वर कलाकार हुनुहुन्छ र तपाईँ उहाँको रचनाको उत्कृष्ट कला हुनुहुन्छ र यसको निर्माण जारी छ। यसले मलाई सोच्न बाध्य बनायो। तपाईँलाई थाहा छ कि कला सङ्ग्रहालय ती ठाउँ हुन् जहाँ कर्मचारीहरूले महान चित्रकारहरूका कला झुन्ड्याउँछन् जुन सुन्दर र महँगा हुन्छन्। अनि कर्मचारीहरूले के गर्छन्? मलाई याद छ कि म एकपटक पेरिसको लुभ्र सङ्ग्रहालयमा गएकी थिएँ। त्यो ठाउँ सुन्दर र महँगा चित्रहरूले भरिएको थियो। हामी अगाडि बढ्दै जाँदा केन र मैले एउटा करिडोरको टाढाको छेउमा मानिसहरूको ठूलो समूह देख्यौँ। त्यहाँ एउटा सानो भिड थियो र तिनीहरू एउटा चित्रको अगाडि उभिरहेका थिए। वाह, केही प्रसिद्ध हुनुपर्छ भनी मैले सोचेँ र त्यो प्रसिद्ध थियो। यो प्रसिद्ध मुस्कान भएको लियोनार्दो दाभिन्सीको मोनालिसा थियो। यो कलाको यति मूल्यवान काम हो कि वास्तवमा यसको कुनै मूल्य नै छैन। तापक्रम र आर्द्रताले मोनालिसाको चित्रलाई क्षति नपुगोस् भनेर कर्मचारीहरूले यसलाई सिसाभित्र मात्र राखेका छैनन्, तर मानिसहरूबाट टाढा राख्नका लागि तिनीहरूले यसलाई डोरी पनि बाँधेका छन्। नजिकै एकजना सुरक्षा गार्ड पनि उभिरहेका थिए। मेरो विचारमा यी सबै निकै उत्सुकता जगाउने कुरा थिए। चित्र आफैमा एकदम सानो थियो र चित्रमै पुगेर कुनै पनि किसिमको आनन्द लिन लगभग असम्भव थियो, किनभने तपाईँले आफ्नो दूरी कायम राख्नु पर्थ्यो। नछुनुहोस्, नजिक नआउनुहोस् भनिएको थियो। यो उत्कृष्ट कलालाई छुन तपाईँका हातलाई आमन्त्रित गरिएको छैन। तर परमेश्वरले आफ्ना उत्कृष्ट कलालाई एकदमै फरक तरिकाले व्यवहार गर्नुहुन्छ। मोनालिसाको विपरीत उहाँ हामीलाई एकअर्काको नजिक आउन आमन्त्रित गर्नुहुन्छ, टाढा बस्न होइन। मैले उल्लेख गरे झैँ यी पास्टरले जस्तै परमेश्वरले हामीलाई एकअर्कालाई छुन, जय मसीह भन्न र अङ्गालो हाल्न आमन्त्रित गर्नुहुन्छ। मलाई विश्वास गर्नुहोस् कि एफिसी 2 अध्यायले हामी परमेश्वरको सृजना हौं, उहाँको उत्कृष्ट कला हौं भन्ने कुरालाई स्पष्ट रूपमा जोड दिन्छ। हामी मानवीय हातले बनाइएको कुनै पनि चित्रकला भन्दा धेरै मूल्यवान छौं। हामी एकअर्काबाट अलग हुनु हुँदैन र हामीलाई भेदभाव गरिनु हुँदैन। म आशा गर्दछु कि आज यो सन्देशले तपाईसँग बोल्छ।
परमेश्वरले तपाईँको जीवन र तपाईँको वरपरका अरूको जीवनमा राख्नु भएको मूल्यका लागि यसले राम्रो उदाहरणको रूपमा काम गर्दछ भन्ने मलाई आशा छ। यो तपाईँका लागि एउटा स्मरण पनि बन्न सकोस् कि परमेश्वर यही चाहनुहुन्छ कि हामी अरूको नजिक जाउँ। सायद तपाईँको वरिपरि परमेश्वरको कुनै उत्कृष्ट कला बिग्रिएको छ भने त्यसको मर्मतमा समेत सहभागी हौँ। थाकेका, रोग वा चोटपटक भोगिरहेका मानिसहरूको हृदयलाई अँगालो हालेर हिम्मत दिई स्पर्श गरेर उसलाई उठाउँ। यी मानिसहरू परमेश्वरका हस्तकला हुन् र उनीहरू पनि निर्माणाधीन उत्कृष्ट कला हुन् भनी सायद उनीहरूलाई सम्झाउन आवश्यक छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।